जे हो कानुन बमोजिम हुन्छ हैन।
हजुर,
यो चाहिँ पहिला पहिला आदेशले हुन्थ्यो, अहिले कानुनले हुन्छ।
गिरिबन्धु टी स्टेट उदाहरणको लागि लगायतका फाइलहरू के हुन्छ गृहमन्त्रीज्यू? अब
उजुरी आउनु पर्यो, उजुरी आएपछि त्यो अख्तियारमा पनि आउनु पर्यो र मान्छेहरू ठगिएका छन् भनेदेखि चाहिँ त्यो प्रहरी प्रशासनमा आए पनि हुन्छ अथवा हाम्रो नोटिसमा ल्याइदिनु भयो भने, नोटिसमा भनेको लिखित रूपमा, एउटा मन्त्रीले उजुरी हाल्दै हिँड्दैन, यो कुरा अपेक्षा नगर्नु होला।
हजुर।
तर कोही नागरिकले, पीडितले खास गरेर है, जसले चाहिँ बैना दिनुभएको छ त्यो बैना पनि सङ्कलन गरियो, त्यही बैना चाहिँ सायद रिस्वतको रूपमा प्रयोग पनि भयो कि, त्यही बैना बापतको पैसा चाहिँ निर्णय गराउने प्रक्रियामा खर्च गरियो कि, यो कुरा त जसले देखेको छ नि, देखेको मान्छेले, जसले भोगेको मान्छेले, जो पीडित भएको मान्छेले राज्य संयन्त्रमा ल्याइदिनु पर्यो। त्यसपछि राज्य संयन्त्रले आफ्नो काम गर्छ। अहिले राज्य संयन्त्रमा कुनै पनि अब्स्ट्रक्सन हुन दिँदैनौँ अहिले हामीले।
यति बेला गृहमन्त्री ओमप्रकाश अर्याल मन्त्रालयबाट निस्किँदै हुनुहुन्छ। यो रातिको समयमा उहाँ ढिलैसम्म मिटिङमा हुनुहुन्थ्यो र हामीले यहाँ देखिरहेका छौँ। र यसमा के छ केही प्रतिक्रिया लिने हामी प्रयास गर्नेछौँ पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा। मन्त्रीज्यू, होइन मन्त्रीज्यू, यो अहिले जुन समसामयिक विषय के हो, यहाँ अहिले बजारमा चर्चा छ जुन पूर्व सभामुखलाई यहाँहरूले नियन्त्रणमा लिनुभएको छ, कृष्णबहादुर महरालाई, पूर्व उपराष्ट्रपतिको चर्चा छ, खास के हो खास कुरा?
यत्तिकै बस्नुभएछ। हजुर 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 हजुर। होइन, यो अहिले जे हो कानुन बमोजिम हुन्छ होइन।
हजुर
यो चाहिँ पहिला पहिला आदेशले हुन्थ्यो, अहिले कानुनले हुन्छ।
हजुर,
जे छ कानुन बमोजिम हुन्छ। भइरहेको होइन, भइरहेको कानुन कार्यान्वयन हुन्छ, कहीँ पनि त्यसलाई रोकथुन हुँदैन, अब्स्ट्रक्सन कहीँ पनि हुँदैन।
भनेपछि कानुन पनि यति चाँडो हुँदो रहेछ। हजुर हजुर
कानुनले आफ्नो कोर्स लिन्छ, बडो अर्ग्यानिक वेमा हुन्छ अब है, कुनै पूर्वाग्रह राखेर पनि हुँदैन।
हजुर।
प्रमाण हेरिन्छ, कानुन हेरिन्छ होइन, उजुरी हेरिन्छ। हाम्रा संयन्त्रहरूले त्यही हेरेर काम गर्छन्।
यहाँको बाहिर जति हँसिलो अनुहार छ भित्र त्यत्तिकै आँट छ अहिले यो समयमा, यो परिस्थितिमा।
हजुर, आँट तपाईँले चिन्नु भएको छ कि छैन? तपाईँले चिन्नु भएको छ पहिला?
किन नचिन्नु?
कहिलेदेखि काम गरिरहेछ, कुन मुद्दामा काम गरिरहेछ, पहिला कुन इस्युजहरूमा काम गरिरहेछ, हो त्यो पहिलेदेखिको पृष्ठभूमि हेरेर तपाईँले निष्कर्ष निकाल्न सकिहाल्नुहुन्छ।
हो, सबै थाहा छ। हजुर हजुर।
जहाँ चाहिँ प्रमाण छ, जहाँ कानुनले ठाउँ दिन्छ, त्यसमा तपाईँले रिजल्ट देख्नुहुन्छ। कुनै पनि यो सुशासनको मान्यता नै त्यही हो। फेयरनेस पनि चाहिन्छ, कानुनी आधार पनि चाहिन्छ है, प्रमाण चाहिन्छ, मेरिट बेसमा हुने कुरा हो नि है।
हजुर
राज्य संयन्त्र त्यसै गरी चल्नुपर्छ, मेरो मान्यता त्यही हो, विधिको शासनले त्यही नै भन्छ।
हजुर
त्यस कारणले कानुनको अगाडि सबै समान हो। गल्ती गरेका छ भने सबै सजायको भागीदार हुनुपर्छ, राम्रो काम गरेका छ भने पुरस्कृत पनि हुनुपर्छ, एक्नोलेज गर्नुपर्छ, मान प्रतिष्ठा बढाइदिनुपर्छ, नेतृत्वमा पुर्याउनुपर्छ राम्रो काम गर्नेलाई, इतिहासले सम्झिनुपर्छ।
हजुर।
तर नराम्रो काम गर्नुभएको छ भने कानुन बमोजिम कानुनको दायरामा आएर जे हुनुपर्ने हो होइन, अनुसन्धान हुनुपर्ने, अभियोजन हुनुपर्ने, बलि अदालतले पूर्वपक्ष गर्नुपर्ने कुराहरू सबै हुनुपर्छ। यति हो, विधिको शासनले यही भन्छ।
अन्त्यमा हिजो जनताले जे चाहेका थिए यहाँले त्यही विषय उठान गर्नुहुन्थ्यो, न्यायालयसम्म पुगिरहँदाखेरि ती कुराहरू अब हजुर कार्यान्वयनको तहमा हुनुहुन्छ। गिरिबन्धु टी स्टेट उदाहरणको लागि लगायतका फाइलहरू के हुन्छ गृहमन्त्रीज्यू? अब
उजुरी आउनु पर्यो, उजुरी आएपछि त्यो अख्तियारमा पनि आउनु पर्यो र मान्छेहरू ठगिएका छन् भनेदेखि चाहिँ त्यो प्रहरी प्रशासनमा आए पनि हुन्छ अथवा हाम्रो नोटिसमा ल्याइदिनु भयो भने, नोटिसमा भनेको लिखित रूपमा, एउटा मन्त्रीले उजुरी हाल्दै हिँड्दैन, यो कुरा अपेक्षा नगर्नु होला।
हजुर।
तर कोही नागरिकले, पीडितले खास गरेर है, जसले चाहिँ बैना दिनुभएको छ त्यो बैना पनि सङ्कलन गरियो, त्यही बैना चाहिँ सायद रिस्वतको रूपमा प्रयोग पनि भयो कि, त्यही बैना बापतको पैसा चाहिँ निर्णय गराउने प्रक्रियामा खर्च गरियो कि, यो कुरा त जसले देखेको छ नि, देखेको मान्छेले, जसले भोगेको मान्छेले, जो पीडित भएको मान्छेले राज्य संयन्त्रमा ल्याइदिनु पर्यो। त्यसपछि राज्य संयन्त्रले आफ्नो काम गर्छ। अहिले राज्य संयन्त्रमा कुनै पनि अब्स्ट्रक्सन हुन दिँदैनौँ अहिले हामीले।
एकदमै चुनौतीका बिचमा यहाँहरू हुनुहुन्छ।
हजुर,
अब निर्वाचनका कुराहरू पनि छँदैछन् होइन, एकतिर बाधा,
निर्वाचन हुन्छ, एकदम निर्वाचन हुन्छ, तोकिएको समयभित्र निर्वाचन हुन्छ, यसमा कुनै दुविधा छैन है, तय हुन्छ, त्यही नै गर्ने हो है, एकदम।
हजुर, त्यो वातावरण तय हुन्छ। हजुर हजुर, हस्, thank you so much.
ल धन्यवाद है।
हस्, गृहमन्त्रीज्यू ओमप्रकाश अर्याल भर्खरै मात्र यो रातिसम्म उहाँ मन्त्रालयमा काम गरेर भर्खरै निस्किनु भएको छ र उहाँले भन्नुभयो विधि प्रक्रिया अनुसार हुन्छ, यद्यपि कानुन सम्मत भइरहँदाखेरि पनि कोही छुटिँदैन भन्ने खालको अभिव्यक्ति उहाँको छ। पछिल्लो समय पूर्व सभामुख कृष्णबहादुर महरा प्रहरी नियन्त्रणमा हुनुहुन्छ, पक्राउ पर्नु भएको छ लगायतका कतिपय कुराहरू सुनिन्छ बजारमा, पूर्व उपराष्ट्रपतिका कुराहरू पनि चर्चामा छन्। जे होस्, वास्तवमा गाईगुईका कुरा हामीले सुनिरहेका छौँ, त्यो वास्तवमा अब यथेष्ट प्रमाणसहित सरकार अगाडि बढ्ला र हामी यति बेला गृह मन्त्रालयको यो माहौल देखाइरहेका छौँ। पज गरौँ त भएन।
यति बेला हामीसँग जेनजीका अगुवा हुनुहुन्छ प्रवेश दाहाल। नमस्ते हजुर, के थियो आज गृह मन्त्रालयमा तपाईँहरू दिनैभरि हामी देखिरहेका छौँ?
नमस्ते हजुर। होइन, गृह मन्त्रालयमा के के थियो भन्दाखेरि एउटा बायोमेट्रिक गर्ने कुरा निर्वाचन आयोगमा प्रत्येक अब गाउँ गाउँका युवाहरू सहरमा हुनुहुन्छ, ती युवाहरूले चाहिँ सहज तरिकाले निर्वाचन आयोगमा बायोमेट्रिक गर्ने तरिका, गाउँ जान नपरोस्, त्यो मतदाता परिचय पत्र बनाउनलाई यहीँबाट सहज होस्, जिल्ला जिल्ला जहाँ जहाँ हुनुहुन्छ, कोही गाईघाट हुनुहुन्छ, कोही इटरी, कोही धरान, कोही काठमाडौँ, विभिन्न ठाउँमा हुनुहुन्छ, त्यो बायोमेट्रिक गर्ने वातावरण जिल्ला निर्वाचन कार्यालयमा भयो भनेदेखि अन्तका व्यक्तिहरू पनि त्यहाँ आएर गर्ने वातावरण भयो भनेदेखि त्यो सहज हुन्छ भन्ने कुरामा हामीले गऱ्यौँ। अर्को कुरा के रह्यो भने घाइतेहरूलाई त्यो परिचय कार्ड बनाउनका निम्ति चाहिँ अलिकति सहज बनोस् भन्ने कुरा रह्यो। अर्को कुरा के रह्यो भन्दाखेरि बाहिर दाङ सुदूरपश्चिमबाट 5-6 जनाको टोली जो सुधार गृहमा रहेका युवाहरूलाई मारिएछ, ती युवाहरूको पीडा लिएर बाहिर आउनुभएको रहेछ उहाँ आमा बुवाहरू, र आमा बुवाहरू सँगसँगै भित्र छिर्ने, उहाँहरूले आउनु पर्यो तपाईँ भनेर भनिसकेपछि के भएछ त भनेर उहाँहरूसँगै भित्र छिरेको हो, त्यति नै हजुर।
भनेको हेल्प डेस्क राखिएको छ भन्ने हामी सुन्छौँ नि, त्यसले कतिको काम गर्दो रहेछ, कस्ता गुनासा आउँदा रहेछन्,
हेल्प डेस्क राखिएको रहेछ। यो अब होइन, काम गर्छ, हामीले भन्नुपर्छ काम गर्छ, हामी काम गर्नतर्फ लागेका छौँ र हामीले अब धेरै मिडियाभन्दा पनि अब काम गर्नतर्फ लागेका छौँ, धेरै कुरा हामीले भन्न चाहेनौँ।
कस्ता कस्ता कुरा आउँदा रहेछन् नि, गुनासाहरू त आउँछन् नि होइन, समस्याहरू आउँछन्।
गुनासाहरू त अब गृहमन्त्रीज्यूलाई सोद्धाखेरि थाहा हुन्छ, हामीले चाहिँ थोरै गुनासाहरू लिएर आयौँ।
तपाईँहरूले गर्ने के हो, हेल्प डेस्कले गर्ने काम के हो त्यहाँ?
हेल्प डेस्कले गर्ने काम चाहिँ अब त्यो घाइते परिवार, शहीद परिवारहरूलाई सहज वातावरण निर्माण गरेर उहाँहरूका मागहरू कसरी यहाँ मन्त्रालयसम्म पुर्याउन सकिन्छ भन्ने काम गर्दो रहेछ। एकदम राम्रो काम गरिरहेको छ गृह मन्त्रालयले, जो सहजता निर्माण गरेको छ। हेल्प डेस्क अहिलेको आवश्यकता छ।
यो अहिले जुन बायोमेट्रिकको कुरा गर्नुभयो नि, त्यो विषयमा तपाईँहरूले त आफ्नो कुरा राख्नुभयो होला, सरकार तयार छ, सक्ने छ, सक्छ?
हजुर, सरकार तयार रहेछ, हुने रहेछ, हुन्छ भनेर भन्नुभएको छ गृहमन्त्रीज्यूले, सहज वातावरण निर्माण गर्छु भन्नुभएको छ।
अब चासोको विषय पनि छ होइन, जुन अहिले छाया सरकारका कुरा अथवा मन्त्री परिषद मन्त्रीमण्डल तपाईँहरूको प्रस्तावित नामहरू आएका थिए, तपाईँहरू हुन त आफैले पनि स्पष्टीकरण दिइसक्नु भएको छ। खास कुरो के हो, त्यो हावा हावा नचली पात हल्लिँदैन भन्छन् नि,
होइन, हामीलाई कमजोर बनाउनका निम्ति हामीलाई कमजोर बनाउनका निम्ति लागेका हुन्। मैले हिजो म दिनैभरि बाहिर बाहिरै हिँडेको मान्छे, तर एउटा मिटिङ जस्तो बनाएर हस्पिटलमा भएको घाइतेको अध्यक्षता बनाइएछ, त्यो असहजता तै पनि हामीलाई कमजोर बनाउनका निम्ति लागेका छन्। तपाईँहरूले सही सूचना दिनुहोला, यति भन्न चाहेँ।
त्यो जानकारी थिएन।
त्यो हामीलाई कुनै जानकारी थिएन।
एउटा कुरो छ नि, जस्तो अहिले पछिल्लो समय चाहिँ हुन त विश्वास नै आउने होलान्, तपाईँहरू बिचमा कर्मचारी जुन सरुवाका कुराहरू अथवा केही गुनासाहरू जनताका कुराहरू पनि आइरहेको छ भन्ने सुनिन्छ। जेनजीको प्रतिनिधिहरूलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ, उहाँहरूलाई कसरी ढाडस दिँदै हुनुहुन्छ?
होइन, यस्तो विषयमा मैले यसै भन्ने विषयमा यो बारेमा त्यत्रो म भन्न चाहन्न हजुर, अहिलेलाई यति।
होइन, तैपनि गुनासोहरू त आएको छन् नि होइन?
होइन, गुनासाहरू आउनु स्वाभाविक हो, तर हामीले त्यो तरिकाले जानु हुँदैन। हामीले सरकारलाई सघाउनुपर्छ र सरकारले काम गर्नुपर्छ, यति भन्न चाहेँ। र हामीलाई पहल होइन, हामीलाई यतिखेर के गर्ने हो भनेदेखि सुझाव दिने हो र हामीले सुझाव लिन्छौँ।
हो
तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने हामी अब काम गर्नतर्फ फिल्डमा आज म जब बिहान 3 बजेदेखि दिउँसो 2 बजेदेखि म यहाँ मन्त्रालय छिरेँ र मन्त्रीज्यू आउनुभयो, धेरै कुराकानी भयो, यति भन्न चाहेँ।
हो।
हस् त, धन्यवाद। हस् हस् हस्।
यहाँहरूको केही युनिटीका कुराहरू छन्, जस्तो जेनजी त सबैले एकै भएको हेर्न चाहिरहेका छन्, जनताहरूले पनि एउटै मुद्दा खोजिरहेका छन्।
हामी एजेन्डा बनाएर हामी एक बन्छौँ र नेपाली जनतालाई न्याय गर्छौँ। हामी यो मुलुकको परिवर्तन गर्नका निम्ति हामी मिडिया फेस गर्न डराएको होइन।
हजुर,
हामीले जनताका माग र एजेन्डाहरूलाई सम्बोधन गर्नतर्फ, काम गर्नतर्फ हामी लागिरहेका छौँ। हामी नयाँ छौँ, काम गर्नतर्फ लागेका छौँ। हामीले मिडियाका निम्ति मिडियामा आएर धेरै कुरा बोल्नुभन्दा पनि म अहिले तपाईँहरूले मिडिया भाग्छ यो भनेर भन्न खोज्नु भयो होला, तर हामी मिडियालाई सहजता दिने हो र सूचना दिने हो।
त्यो होइन। तपाईँ
मिडियाले सही सूचना पुर्याइदिनु होला, यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।
प्रवेश दाहालको उपस्थिति आगामी निर्वाचनमा के हुन्छ, तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ, रणनीति त होला नि त। अब तपाईँहरू
यसको बारेमा मैले अहिले खुलाउन मिल्दैन। हस् हजुर, हस्।
यसो अहिले जनताको समस्या सम्बोधन गर्ने हो।
हजुर हो,
पहिला जनताको समस्या सम्बोधन भइसकेपछि पछि निर्वाचन कुरा अगाडि बढाउँला है।
अब अहिले तपाईँहरू जसरी
अहिले आन्दोलनलाई संस्थागत गर्ने पक्षमा हामी सबैजना छौँ र सबै जेनजीहरूलाई त्यसको लागि हामी आह्वान गरिरहेका छौँ।
सिंहदरबारको सेरोफेरोमा भेटिने जेनजी साथीहरू बिचमा पनि एकता देखिँदैन।
एकता हुन्छ, सबैले मिलाएर लानुपर्छ। उहाँहरूको पनि माग सम्बोधन गर्नु पऱ्यो नि त। पहिला त कोअपरेट हुनु पऱ्यो, सहकार्य हुनु पऱ्यो, चिनजानी हुनु पऱ्यो, सबैसँग कुरा गर्नु पऱ्यो, त्यसपछि राम्रो हुन्छ।
हजुर, गृह मन्त्रालयमा हुनुहुन्छ तपाईँहरू, एउटा निर्णायक आन्दोलनको नेतृत्वकर्ताहरू पनि हुनुहुन्छ होइन? कतिपय ठुला माछा साना माछा भनिन्छन्, कतिपय एरेस्ट भइरहेका छन् नि पूर्व पदाधिकारीहरू, के भन्नुहुन्छ?
होइन, हामीले चाहिँ गृह मन्त्रालय के भनेको छौँ भने according the rule of law, कानुनको अनुसार सबैलाई समान व्यवहार हुनु पऱ्यो, कसैले पनि आँखा र पाखा व्यवहार हुनु भएन, सबै समान हुन् कानुनको हैसियत, सबै नेपाली नागरिक हुन्। दोषी छ भने कारवाही हुनुपर्छ, निर्दोष छ भने उसलाई कारवाही हुनु हुँदैन, त्यति नै भनौँ न।
शुभ नाम तपाईँको?
मेरो नाम टिकाराम लिम्बू।
हस्, thank you sir. यति बेला हामी गृह मन्त्रालय बाहिर रहेका छौँ र वास्तवमै यहाँको माहौल देखाइरहेका छौँ। जेनजी अगुवा प्रवेश दाहाल सहितका व्यक्तित्वहरू र केही समय अगाडि सुदन गुरुङ पनि हुनुहुन्थ्यो यहाँ सिंहदरबारभित्र, यद्यपि उहाँ छिटै नै निस्किनु भएको छ। हामी गृह मन्त्रालय बाहिर रहेका छौँ।